भोजपुर सहर। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई भन्दै फेरि आज पनि म चाहिँ भोजपुर बजार आएको छु बिहानै। म अनि मेरो साथीहरू दुईजना हुनुहुन्छ अनि भेना पनि हुनुहुन्छ, पछाडि आउँदै हुनुहुन्छ। अरू साथीहरू चाहिँ उतै अर्कै ठाउँमा फेरि हुनुहुन्छ। अहिले भरे हामी सबैजना भेट भएर घर फर्किनु पर्ने छ गाडीमा।
यहाँ कभर लाउनु भयो कि कता गएछ?
मान्छे हुनुहुन्न तल, अघि थियो नि त जुत्ता र इलेक्ट्रोनिक्समा
हनुमान दाजुले कराएर के भन्नु, अघि बिहान चाहिँ आउँछु भन, म माथि सघाउनु गएन, मैले घाँस काट्थेँ।
सघाउनु कहाँ सघाउनु?
पलिला पाएको भरे आज हाम्रो खेताला पर्ला त्योमा भरिन्सम्म आएन भन्छ अरे, नआइसकेको।
ल ल ल, भोजपुर बजार घुमेर अब भरे फर्किनुपर्छ।
जाउँ भनेको यो
डोनट पसल जाउँ न पहिला है।
खोइ कुरे किन्नुभयो?
अँ, टल्काउनु लाउनु भएको छ। कहाँ? दसैँ आयो रे, सबैको घर पेन्टिङ गर्दै हुनुहुन्छ। हाम्रा चाहिँ कहिले हुन् नि लै लै। डोनट पसल हामी चाहिँ यहाँ आउँदैछौँ। डोनट पसलमा ताजा ताजा खानेकुरा पाइन्छ। डोनट पसल। ल के के किन्ने साथीहरू किनिहालौँ। यो त्यो डोनटमा चाहिँ झुसै झुस छ त फेरि।
यो त्यस्तो खालको हौ, भित्र गुलियो हुँदो रहेछ कि,
ए हो,
गुलियो हुन्छ भित्र।
गुलियो हो र? ए कसरी हो त्यो?
त्यो 20 रुपियाँ, यो 10, त्यो 10 रुपियाँको।
यो चाहिँ 30 रुपियाँ? ए अरू ब्रेडहरू नि, तल्लो ब्रेडहरू दिनुहोस् त। त्यो त्रिपाटे नाम पनि आउँदैन खासै भन्नाले। तल्लो ब्रेड
हौ
भोजपुर पसलको कसरी हो यो?
50।
30 रुपियाँ। ल डोनट पनि किनिसक्यौँ हामीले चाहिँ। ल जाउँ न भेना बोक्नुहोस् न।
ल हाई, Good morning.
मेरो भिनाजु यता हुनुहुन्छ, जेठा भिनाजु यता हुनुहोस्।
भनाफा एकबाट आएको होइन?
ल बोकौँ न, बोकिदिनुहोस् न यो मेरो एकछिन। म चाहिँ भरिया लाउनु पर्यो होइन। आज चाहिँ मैले बजारैबाट स्टार्ट गरेको ल भ्लग चाहिँ। तल कोठाइदेखि गर्नुपर्ने थिएछ, मेरो छोराहरू पनि थियो। ब्याट्री नभएर के एकदम गाह्रो भयो। मैले हिजो फेरि चार्जर बोकिनँ नि त, त्यही भएर। जेठा भेनाको टोपीहरू सिधा सिधा बनाऊ है, फेरि भरे भाङ्गी जाला,
जेठा भेना सालीलाई पठाइराखेको छ।
भाङ्गेला टोपीहरू फेरि।
साली छोड्न छोड्न मन लागेको छैन भेनालाई त फेरि।
साली त कहाँ छोड्ने हो त हौ, अनि भेना कसको सालीको थाहा छैन कि त भेनालाई। भोजपुर डाँडा गाउँ हामी चाहिँ जाँदैछौँ। डाँडा गाउँमा के गर्नु? हामी चाहिँ भेटनारी जाँदैछौँ, डाँडा गाउँको भेटनारी। के के सुँगुरहरूलाई। ल हामी चाहिँ यहाँनिर भेटनारी आइपुगेको छौँ डाँडा गाउँमा। ल किनै केटी, अनि मेरो पालो किन्छु। यहीँ पाउँछ बिउ बिजनहरू सबै, ओइ धनियाँको बिउहरू यहीँ पाउँछ क्या,
भन्ने होइन, प्याजको जरी पाउँछ दिदी।
पाउँछ। कुन चाहिँ जातको प्याज लाउँदै हुनुहुन्छ?
त्यो सिजन अनुसारको पनि पाउँछ है यहाँ त।
सिजन अनुसारको पाउँछ, सबै खालका हाइब्रिड, लोकल।
त्यही त नि, कस्तो खालको लाने
खोइ अब त्यो उसको बाउको
कस्तो खालको ल्याउनु भएको छ?
यो सिजनमा, कस्तो खालको अब राम्रो हुन्छ र?
खोइ प्याजको चाहिँ भन्छ अरे।
रेड क्रियल हुन्छ नि, यो सिजनमा लाग्ने चाहिँ रेड क्रियल हो। रेड क्रियल लाउनु न,
अब राम्रो खालको दिनु नि।
राम्रो हुन्छ। भाइ त गयो त।
यो 100 रुपियाँ हो।
ए 100 रुपियाँ।
ल हामी चाहिँ भेटनारीदेखि पनि अब फर्किँदैछौँ, डाँडा गाउँको भेटनारीबाट। अब रुम जाने हो सरासर। आज चाहिँ मौसम क्या राम्रो खुलेछ हौ। म चाहिँ साथीहरू सायाबुङ र नामबुङलाई स्कुल पुऱ्याउनु जाँदैछु। क्यान्टिनमा थोरै थोरै तिर्नुपर्ने छ नानीहरूको।
अनि त्यही भएर नानीहरू चाहिँ ढिलो भइसक्यो भनेर हतार कुदिसक्यो। म चाहिँ बिस्तारै क्यान्टिनमा तिर्न पऱ्यो भनेर जाँदैछु। नानीहरू चाहिँ अघि नै गइसक्यो ल। तपाईँहरूलाई मैले आज ढिलो ढिलो भएर देखाउनै सकिनँ कि बजार गएको थिएँ, थोरै किनमेल थियो। अनि आएर नानीहरूलाई हतार हतार गरेर जाँदा चाहिँ मैले नानीहरूलाई चाहिँ देखाउनै सकिनँ, अलिक गइसकेको छ अगाडि। म पनि जाँदैछु पछि।
पानी पनि त कति छ नि? बोकिन्छ होला आज एकजना पनि
म चाहिँ समता स्कुल नानीहरू पुऱ्याउन आएको थिएँ। अब यहाँ साहेबुङको क्यान्टिनको पनि तिरिराख्नु पऱ्यो भनेर जाँदैछु यता क्यान्टिनतिर।
हिजोसम्मको 1120 भन्छ ल।
1120 भन्दै हुनुहुन्छ, यहाँ फेरि अरू थप्नुपर्छ होला अरू दिनको पनि अब। अनि
त्यही त नि, अब आज भोलि पर्सि कतिसम्मको।
त्यही त। ल ल भाउजू हुन्छ। 1120 भन्नुभयो साहेबुङ राई चाहिँ। अब एक्जाम हुँदैछ साहेबुङ राईको। गएको ल राई, अब म गाउँ जानु छोरा, भरे म गाउँ जान्छु ल, भरे गाउँ जान्छु म, फोन गर्छु पुगेर ल। ल ल कहाँ छ खोजेर लान्छु। क्लासको स्टुडेन्टहरू रमाइलो रहेछ क्लास। समता स्कुलको भवन चाहिँ यही ल साथीहरू, यो समता स्कुलको भवन। हामी साहेबुङ र नाम्बुङ चाहिँ यहीँ पढ्छौँ। म चाहिँ साहेबुङ राई र नाम्बुङ राईलाई स्कुल पुऱ्याएर पनि आइसकेँ। नानीहरू चाहिँ अब यहाँ आजदेखि एक्जाम छ नानीहरूको। अनि अब म चाहिँ भरे गाउँ फर्किने। यहाँ नानीहरूको क्यान्टिनको तिरीवरी नानीहरूलाई पुऱ्याउन आएको थिएँ। अब म चाहिँ फर्किँदैछु रुमतिर। ल म चाहिँ घर पनि आइसकेँ। यहीँ यो सामान टन्नै लिएर आएको छु है। ल मेरो स्ट्यान्ड हजुर बोरा बोकेर बजार बजार कुदेको नि म त खतरा छु त। हेर्नु त भारी चारोहरू मेरो, अनि यहाँ नानीहरूलाई थुक्पाहरू के के।
के ल्याउनु भयो?
इन्दिराको चप्पल जुत्ता चाहिँ होइन, अरू चाहिँ यो मेरै सबै मेरो छ हौ। चिनीहरू के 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 उता फ्याँकिदिनु नि
थोकै छ तर यो चाहिँ बाजेलाई हो कि के हो जुत्ता?
बुढालाई हौ, बाजे चाहिँ छ र त।
मेरो त बाजे त नि, मणिराज मेरो बाजे होइन त नि।
होइन मणिराजको, मणिराज अझै हो र।
अनि
ए ल ल, यो चाहिँ मेरो भाउजू है। मैले बिहान स्टार्ट गर्नै पाइनँ कि कोठादेखि। अनि के के रहेछ नलताले भनेर पुरै हेर्नु हुँदैछ।
कति केजी ल्याउनु भएको चारो चाहिँ?
5 केजी हो, 5 केजी।
धेर छ त।
बोजू आइपुग्नु भयो? बोजू पनि?
आइपुग्यो है माई।
ए पर बोजू पनि देखिँदै हुनुहुन्छ। त्यो कुकिजहरू थुक्पाहरू झिक्नु न आमा त्यहाँ। अब ल यहाँ चाहिँ खाना खान लाग्यो। अब दुईजना आउँदै हुनुहुन्छ, बोजू चाहिँ खाँदै गर्नुहुन्छ। ब्रिफिङ गरिदिनु पर्यो।
दह्रो भएछ, भातै पस्किँदै छैन।
खाना
त्यही त मिठो।
बासी। ए उयो अर्को कुकरमा नि बनाउनु भयो?
अँ अलिकति पकाएको पुरा पुग्दैन भनेर
ए
पिरो नलग तिर्नु
ल मात्रै लगाएको। टोक्ने
पिरो अन्त टोक्नु दिनु न, खाने बानी त अनि।
काँक्रा खाने आमा?
छ भने
नामुङले भेटेको भन्थ्यो काँक्रा त हो।
पूजा बोजूले त्यहाँ झरी गएको रहेछ र।
ए म त कहाँ कि कसले के चराकोहरू पो ल्यायो भनेर खानु डर पो लाग्यो।
यो त घरदेखि ल्याएको पो त मैले।
ए
छैन अरे अहिले त।
कसले चोरेको हौ?
खोइ कसले चोरो चोरो।
मान्छे नटेरेर नि त्यस्तो त्यो चोर्ने ओर्ने त्यो फटा बोल्ने त मान्छे नटेरेर।
सारेको यहाँ जुठो।
मान्छेले
अनि किन
थाल्दिनु नि नखानु हुने भने।
मेरो जुठोमा हालिहाल्यो कि।
ल है, म त निकालेँ भने के
ए ल ल ल खानु खानु।
जुना भनेको के हिमालयको बुढी।
अँ चिन्छु तर देखिनँ के मैले।
एउटै गाडीमा चाहिँ आउनुभएको?
एउटै नै गाडी नै छ।
ए
अनि ऊ पनि आएको छ रेणुकाको भाउजू के शर्मिला।
अगाडि पछाडि पर्नुभयो होला अनि।
अँ शर्मिला चाहिँ झ्यासै त्यहाँ अञ्चल डाँडामा देखेको थिएँ उसकोमा पनुमकोमा।
अँ शर्मिला।
ए पूजा बजीकोमा गयो बटुकै पुऱ्याइदिँदा।
तल लुम्बोमा।
राँगाको मासु है, राँगाको मासु।
अँ लुम्बोमा बस्छ।
ऊ पनि आएको छ।
आएको त्यो त हामीसँग नै आएको।
यसको भिडियो हामी छैन भने पनि के छ।
मासु खाएको यति पनि।
खोर्सानी खानुहुने तपाईँहरू? इन्दिरा तरकारी
मासुमा छ
ए हो,
अलिअलि मात्रै छ हौ।
यतिकै ठिक हुन्छ।
आमालाई लागेन त अरे।
खोर्सानी है।
आमा जा खाने अलि।
पुग्छ। म
ल खाना खाइँदैछ हामी पनि, अब खाना खाएर घर जाने हो भरे गाडीमा डुइँ हो कि हिँडेर हो।
बिहानै हिँड्दै जाऊँ भनेको
ठुल्ठुलो भएछ मासु पिस।
यतिखेर सुनमा उकालो हिँड्दैछ।
त्यहाँ काट्नेको ठुल्ठुलो पिस बनाउँछ, हामी चाहिँ अलि मसिनो बनाउँछ, मुखमै नअट्ने।
जस्तो काटी माग्यो त्यस्तै काटिदिन्छ नि उनीहरूले त। म त केही पनि भनेन, उसैले काटिदिएको।
होला
काटिदिए पिस गरिदिनु न भने।
अस्ति कहिलेको
भयो होला। राम्रो भाउजू पनि खाना खानुहुँदैछ, चिन्नुहुन्छ कि होइन उहाँ चाहिँ? त्यतिकै फेरि मुछ्नु चाहिँ हो, थोरै छिटो होइन। खाउँ खाउँ, पानी जस्तो छ त नि त्यो चाहिँ।
घाम लाग्यो त कति धेरै गर्मी नै।
के हो जा खान्छ कस्तो छ चाख्नु चाहिँ एक गाँस कति मिठो छ।
म त हो म त खाँदिनँ।
भाततिर छ
ल खाना खाइसकेर यहाँ जुठारो दिँदैछौँ दुई बहिनी। खानासाना पनि खाइसक्यौँ। अब चाहिँ हामी चाहिँ गाउँ जान आँटेको। आज गाडीमा जानुपर्ने, गाडी चाहिँ आउँदैछ कि नि। भारी हेर्नुहोस् है हाम्रो भारी ढोक्रोहरू। यहाँ मेरो ढोक्रोमा के लाउँदैछस् नलगा न,
चप्पल।
ढोक्रो बान्नुपर्ने केले बान्ने हो? ल है दुध दिएर झोला। दसैँ सपिङ त बुढीहरूले दरै गरे।
यो जुत्ता पनि लाउँछु ल।
कसले बोक्ने माथि चाहिँ? अहिले मेरो जे पुरा पछाडि बोक है,
यो चाहिँ कहाँ लाउने?
ढोक्रोमै लगाइदिए।
यो बान्नु अहिले।
साह्रो हौ, के साह्रो हौ माया, के साह्रो। अब चाहिँ हामी घर जानलाई ब्याग बोक्दैछु। ओइ मेरो ब्याग त
हो र बान्न ढोक्रो चाहिँ।
केले बान्ने नि?
मेरो औँठी नै यस्तो पो भइगयो।
कता हौ उल्टो, कता हौ सुल्टो। तेरो औँठीको पिर नगर्न केटी।
हिजै किनेको कुच्चीको नि।
झोला मेरो माधवले झोला बोक्छु, पुल्टुङ पुल्टुङ अनि जान्छु।
पुन्टुनाको
पुन्टुनाको बाउ, पुन्टुनाको आमा। ल मेरो ब्याग पनि भिड्छु। खै जेब्रा पनि छ त हौ मेरो त नि।
त्यो ढोक्रो बान
केले बान्ने? खै बान्ने नै छैन नि त। माया बान्ने त रहेछ त हौ। ढोक्रो बान्दैछु है यहाँ मैले चाहिँ।
के चाबी चाहिँ ल्याएर हिँड्छ सबै
चाबी मैले लगाइसकेँ, सिटी रुमको पनि लाएँ अनि पर भित्र कोठामा छानिदिइराखेँ, किचनमा छानिदिइराखेको।
चाबी चाहिँ किचन चाहिँ खुल्ला।
किचन खुल्लै छोडिदिने अरे भन्छन् ठुला बडा मान्छेहरूले। आमै के गर्नु, ए आमै। ल झोला बोकेँ मैले। ओइ हन गरम पो छ त नि।
कसरी बोक्ने यो? ल जाउँ अब बिस्तारै ल्याउन त्यहाँ माथिसम्म गाडीमा मिलाउनुपर्छ। ल गयौँ अब सबैजना रेडी। यहाँ अम्बकको बोटले डिस्टर्ब गरेर है फेरि हामी त घर लाग्यौँ त साथी हो। अब
गेट पनि खोल्ने होला।
गेट तानिराख्नु न ल, कुकुरहरू पस्छ फेरि। लाग्यो घर, भरे पानी पर्छ जस्तो छ, मौसम हुस्स भइरहेछ धुम्म। खै हौ साथीहरू, ताना र माना बोकेर खै अर्को छिराइजा।
यो चारो चाहिँ अघि माथि छोड्नु पर्दैन।
म तलबाट लिएको नि त मैले। केटी कुरा त्यसो नि त, कुरा बुझ्या। साथीहरू बजार सपिङ गरेर पनि फर्किँदैछन् घरतिर। ओए हात दुखेर मऱ्यो नि त, लास्टै गरम भयो कि अन्त ढोक्रो यस्तो गाह्रो। मेरो यो स्ट्यान्ड फेरि हल्लिएर हो लास्टै। यता राख्नु यहाँ गाडीको प्रतीक्षामा सबैजना।
ओइ हाम्रो नानीहरूलाई गोल दिनुपर्ने।
अन्त गोल्ने
गाउँमा एकछिन लानुपर्छ है। यो गाडीले त मलाई थोरै मार्दैन। यो गाडीले मलाई थोरै मार्दैन। हजुर
ल अब चाहिँ हाम्रो गाडी छिरिसकेको छ हाम्रो काकाको। अब चाहिँ हामी यहाँ चाहिँ जान्छौँ। ए मान्छे त अनि प्याक छ कि के हो?
पर नै हामी जाऊँ भनेको
पर नै जाऊँ।
मैले अघि भनेको दिदीलाई झन् मान्छे धेरै।
ल गाडी चाहिँ प्याक रहेछ, हामी चाहिँ देउरालीसम्म हिँड्नु पर्यो। देउरालीदेखि चाहिँ फेरि गाडी पाइन्छ अरे, सिट एक दुईवटा खाली हुन्छ पाइन्छ अरे होइन। एकजना जति झर्नुहुन्छ होला अनि मिलाएर लानुहुन्छ फेरि काकाले हामीलाई चाहिँ त्यहाँदेखि। एकछिन भए पनि गाडीले मात्छ नि त, त्यही भएर हामी चाहिँ हिँडेको नि त एकति। तर मलाई गाडी देखेपछि नि यस्तो हुन्छ, यस्तो यस्तो
म चाहिँ दाँत दुखेर कोट्टाको सिन्का हेर्नुहोस् है साथीहरू, यस्तो छ।
छ्या तेरो फोहोर मरे है, तेरो कचेरा मचेराहरू। एकछिन भए पनि बरु हिँडौँ, म त माछा र भरे यो भएपछि त गाह्रो हुन्छ त साथीहरू। आज चाहिँ हामी घर पुग्ने हो। मेरो छोरी कति खुसी हुने भयो।
अगाडिको ए झेलमा बनाइदिनु है दाजु भनेको मैले बनाइदिनु भन्दा हाँस्नुहुन्थ्यो।
हिजो मेरो छोरा खुसी भएको थियो म आएर, आज छोड्दा दुखी भयो मेरो छोरी। फेरि यता खुसी उता, यता छोरा दुखी उता छोरी खुसी। ल गाडीमा पसिसक्यौँ, अब चाहिँ हामी जान्छौँ सरर सबैजना।
म त माथि माथि म त किन
अलिअलि मासु च्याप्टिन्छ है, अलिक कसिराख है मुखो।
अलिक मोटो तपाईँ दुईजना मोटो।
आज चाहिँ एकै गाडी है मान्छे चाहिँ।
एकै गाडी भइएछौँ हामी।
हजुर
बाजे हिजोको पैसा खेर गयो नि हामी आठजनाको, त्यसो भन्दैछौँ क्या।
अनि त नि तपाईँहरूको खुट्टा दुख्यो, भाइको पैसा खेर गयो।
मैले
तिनले नदिएर पो त के गर्नु, तिनले दिएको भए त भइहाल्छ नि। भैया गइयो अब।
अब
ढुक्क भयो, पाखा पुग्यो।
चाहिँ आइपुग्यौँ अब गाउँ। गाडी आज रात परिगयो।
यो हाम्रो होइन, यहाँ हेर त कता इन्दिरा चाहिँ यो
त्यो ए हो, हाम्रै हो काका।
कसको नुन चाहिँ?
नुन थाहा भएन कसको।
यो पनि हाम्रै
हो।
नुन
कसको ल्याउनु भएको सोध्नु न।
अरूको होला, अरूको होला।
मेरो नुन चाहिँ ननिकाल्नु है।
त्यो मेरो हो, मेरो बुझ्नु।
नुन मेरो।
अनि झोल ए तल्लो पनि ढोक्रो।
डोको ल्याएको छ कि छैन है माथिबाट आउनेले?
काका तल्लो पनि ढोक्रो, त्यो सारथीको ढोक्रो पनि मेरै हो।
हो त्यो पनि। अनि अब
त्यो मेरो काका यतापट्टि माथिल्लोपट्टि
यतैको
टन्नै छ, कसरी लाने अब भारी?
मम्मी यो म सल्लाह
ल म चाहिँ अब घर आइपुगेँ। मेरो छोरी चाहिँ यहाँ के गर्दैछ? नमस्ते।
नमस्ते, म सुन्दर हो। नमस्ते, म मिल्छ हो।
हो, यता चाहिँ मिलन राई।
नमस्ते, म चाहिँ मिलन राई हो।
खाना खानु हुँदैछ यहाँ।
अस्ति गएदेखिको दोस्रो दिनको भिडियोमा एन्डिङ हुने रहेछ है।
त्यही त नि। ल आइपुगेँ।
ल ठिक छ।
छोरीलाई मैले जेरीहरू ल्याइदिएको छ। भारी हेर्नु यहाँ, भारी के छ भारीमा चाहिँ यहाँ खोल्नै बाँकी छ।
ल अहिले खोलेर हेरौँला न एकछिन।
यता पनि छ ब्याग। दादा चाहिँ स्कुल गएको अरे, अनि मलाई भेट्नलाई फेरि आएको अरे कुद्दै।
1 बजे।
यस्तो छ छोराछोरीको चाला। मेरो धुप्पो बाघ उयो भयो नि। कहाँ नानीको छ सामान त टन्नै।
खै के के किनेर ल्याएछ त अनि? ए
मेरो
चाहिने नचाहिने किनेछ नि। हुन त पैसा मैले टन्नै दिइ पठाएको थिएँ अनि
पैसा हो नि
नानीको पर्खाइमा
राजै हो। यो डुनोटहरू ल्याइदिएको नानीलाई। खोर्सानी पनि मैले यो 1 केजी खोर्सानी पिरो।
त्यत्रो किन। त्यो नि भाउजूले उता भनेको किन्नु भएन छ।
यो चिकन लिएको छ, भोलि खानुपर्छ।
त्यो त ल बसाउनु पर्छ है।
यो गरिराख्नुपर्छ। तिमीलाई जेरी यहाँ छैन रहेछ है। जेरी मैले कहाँ हालेँ?
यो कहाँ रहेछ खोजौँ खोजौँ।
यहाँ चाहिँ हालेँ।
हाम्रो नानीले पर्खिसकेको छैन यहाँनिर है।
बा बिर्सेँ छोरी मैले। अनि
बिर्स्यो होला है। ल नानी यता हेर त, हाम्रो मिन्सालाई त ल बिर्स्यो बिर्स्यो।
हो ला होइन, यहाँ छ कि त कि होइन, मैले कहाँ लाएँ त?
यता त जेरीको बोका यहाँ छ नि सब त्यहीँ।
होइन छैन यहाँ त।
अनि कत्रो त डुनट पनि फेरि किनेको त नि बिक्री पो जान्छ त।
खानुलाई नानीहरूलाई उहाँ किनिदिइराखेँ, दिदीहरूलाई पठाइदिएँ नानीहरूलाई। होइन डुनटहरूमा त्यहाँ त छ हौ। मेरो छोरीलाई भन्दै बा बिर्सेँ नि मैले के होइन, कुकरभित्र लगाएको छ नि।
त्यसको खोइ ऊ चाहिँ
यहाँ मुनि लाग्ने गाडीमा आउँछ भनेर।
ए
ल हिजोदेखि त बिग्रिसक्यो होला मेरो सानोलाई जेरी बा।
ल एउटा दिइहाल्यौँ, एउटा दिइहाल्यौँ।
खोइ मामु जेरी भन्छ मलाई। ल एउटा खाइहाल। कस्तो नटुक्रिएको हौ, आनन्द आएछ हौ, सक्लो सक्लो छ।
अनि त्यहाँभित्र चाहिँ अनि बाहिर पो किचिन्छ त झोलामा बोक्दा पो। खै नानी मिठो छ?
यो टमाटरहरू, यो पनि टमाटरै लेखेँ मैले।
ए खै त खाएको हेरौँ न, आम्मै मिठो रहेछ। ल म पनि खाउँ खाउँ लाग्यो त।
अम्बक तल भरबेटी दिदीको।
हजुर मलाई ए ल म पनि खाउँ।
यो चाहिँ चारो हो, छाताहरू छ।
नानी जो मिठो रहेछ गुलियो। ल भयो खाऊ अब चाहिँ नानी त्यति नै
तिमी खाऊ न, बाबालाई यहाँ छ त, खानु न तपाईँ पनि। यो डुनटहरू बा बिक्री जान्छ है, खोलिराख्नुपर्छ।
खोलिराख्नु खोल्नु।
यो खोर्सानी पनि हिजोदेखिको बाँकी होला
अन्त के के ल्याएछ त खोइ हेरौँ त सपिङमा।
छ, अलिअलि रहेछ।
गमला चाहिँ ल्याउनु पर्थ्यो उको लागि।
यो मैले यस्तो खालको त्यो थालसँगमा आएको पाएन हौ। यो मैले स्नेक प्लान्ट रोप्नु भनेर ल्याएको। गमला पछि ल्याउँ न। के के हो के के।